अरूले किन केही समस्या भएको हो पठाउन?
सर मेरो एक्जाम आउनु लाहा, त्यही भएर मैले नपठाएको।
ए एक्जाम आउनु लागेको छ, एक्जामै आउनु लागेको छ भने त केही गर्न मिल्दैन होइन।
सर क्वेसनै सेभ गरेको थिएन त्यही भएर।
अरूले? बाफरे, यो लजिक पनि मलाई मन पर्यो। अरूको किन आएन? आउनुपर्छ। अरूको किन आएन? खोइ त यसो बोलौँ एक दुईजनाले। गरेको कुराहरू चाहिँ पठाउनु पर्छ है। एक्जाम आएको भए अब हजुर
मैले गरिसकेको।
अनि त्यहाँ पठाउन मिलेन ग्रुपमा?
अह।
मिल्नु पर्ने।
सर कुन ग्रुप मैले त्यही।
बाफ्रे, अब एकछिनपछि सर हामी के पढिरहेछौँ भनेर चाहिँ नभन्नु नि फेरि।
होइन,
जुन ग्रुपमा तपाईँहरू पढिराख्नु भएको छ त्यसमै पठाउने नि।
ओ म्याथमा सर कि एसई डिस्कस?
सी म्याथ, ओ म्याथमा पठाउने, ओ म्याथकै ग्रुपमा पठाउँदा हुन्छ नि है।
सर अनि त्यो साइन टु ए को जियोमेट्रीवाला त्यो हल्का सिकाइदिनु।
त्यो खासै इम्पोर्टेन्ट चाहिँ छैन, ल ठिकै छ, त्यो पनि कुनै बेला म सिकाइदिउँला, जियोमेट्रीवाला कुरा पनि सिकाइदिउँला, जेनरली बुझाइदिँदा पनि हुन्छ त्यो, तर पनि ठिकै छ, कुनै टाइम आउँछ त्यसलाई सिकाउँला, नो प्रब्लम। ओके, अब हामीले आजबाट गर्ने भनेको के थियो त भन्दा प्रुभ द्याट वाला क्वेसन हो है। प्रुभ that वाला
Last, excuse me sir,
हजुर।
त्यो लास्ट क्वेसन जुन तपाईँले गरिदिनु भएको थियो नि, यही लास्ट क्वेसन, यो कस ए लाई कट ए बाई टूमा जुन गर्नुभएको थियो नि, त्यो रेसियोमा चेन्ज गर्नुभएको कस ए लाई कट ए बाई टूमा?
नै, अब मैले हिजो पनि भनेको थिएँ, जस्तै कस ए छ यहाँनिर, यो कस एलाई चाहिँ पुरा तरिकाले कट ए कै टर्ममा मात्रै लेख्नु पर्यो भनेर मैले भनेको थिएँ क्या। अब यहाँनिर cot A by two, cot A by two ratio नै आउनुपर्छ भन्ने छैन, तर कट ए बाई टू बाहेक अरू आउनु भएन क्या।
ए
जस्तै साइन आउनु भएन यहाँनिर, ट्यान आउनु भएन, कसेक आउनु भएन, त्यही भन्न खोजेँ हो।
सर, ए अनि सर यो जुन सुरुमा तपाईँले जुन गर्नुभएको छ नि cos square A by two minus sine square, यसलाई चाहिँ के अरे कटमा जानको लागि त्यो गर्नुभएको?
हो, कटमा लानको लागि यो तल डिभाइड गरेको हो। यो एउटा अब ट्रिक जस्तो भनौँ न, यसरी गर्दा हुन्छ भन्ने ट्रिक जस्तो हो, नभए यो तरिकाले गर्दा पनि हुन्छ। ब्रुट फोर्स तरिकाले भनेको सिधा सिधी जे फर्मुला छ फर्मुलाबाटै जाँदै जाने, यो चाहिँ अलिकति ट्रिकी मिडियम जस्तो भयो कि अलिकति ट्रिक लाएर गरे जस्तो भयो। अब तपाईँले सोध्नुहुन्छ कि सर यो नै किन गर्नुभयो त भन्दाखेरि मसँग यसको चाहिँ एन्सर छैन, किनभने अब ट्रिक हो, ट्रिकमा त अब के एन्सर दिने होइन, यसरी गर्दा मिल्छ भन्ने कुरा हो है।
ए thank you sir.
Okay, अब एकदमै सिम्पल क्वेसनको प्रुफबाट स्टार्ट गर्छु म। तपाईँहरूले अब हिजोको कुराहरू लगभग लगभग हेरिसक्नु भएको छ भने है, हिजोको कुराहरू हेरिसक्नु भएको छ भने एकदमै सिम्पल कुराहरूको प्रुफहरूबाट अथवा भनौँ न सिम्पली नै जाउँ। प्रुफ द्याटमा जेनरली अब धेरै एक दुईवटा क्लास लिन्छ होला यसले। मानौ साइनको पावर 4a plus कसको power 4a equals to 1 minus 1 by 2 sine square 2b हुन्छ रे भनेर भनिरहेको छ। अब प्रुफ गर्नुभन्दा अगाडि जेनरली हामीले यस्तो चाहिँ लिने, अब तपाईँहरूको दुईवटा हुन्छ, कि त बायाँपट्टिको लिनु पर्यो कि दायाँपट्टिको लिनु पर्यो, जुन यो इक्वल्स टु साइन छ, कि लेफ्टको लिनु पर्यो कि राइटको लिनु पर्यो। र यो प्रुफमा तपाईँहरूले राइटबाट पनि निकाल्न सक्नुहुन्छ, लेफ्टबाट पनि निकाल्न सक्नुहुन्छ। अब मानौ तपाईँहरूले चाहिँ लेफ्ट राइट कुन चुज गर्ने भनेर सोचिराख्नु भएको छ भने जेनरली जहाँनिर धेरै टर्म्सहरू छन् होइन, पदहरू छन्, त्यसलाई लिने।
जस्तै उता राइटमा 1 minus 1 by 2 sine square 2B छ, एउटा मात्रै भयो ट्रिग्नोमेट्रिक रेसियो अथवा ट्रिग्नोमेट्रिक यहाँ भ्यालु, तर लेफ्ट साइडमा धेरै छ नि त, लेफ्ट साइडमा लिन सक्नुहुन्छ। यो एउटा कन्सेप्ट भयो। अर्को कुरा के छ भने मानौ अब तपाईँहरूले गर्नै आएन, अब बुझेन क्या कहाँबाट के निकाल्ने कति निकाल्ने, निक्लिँदै निक्लिँदैन भने के गर्न सक्नुहुन्छ भने तपाईँहरूले यसलाई पनि गर्दै जाने, यसलाई गर्दै गएर एउटा भ्यालु आउँछ, फेरि यो राइट ह्यान्ड साइडलाई पनि गर्दै जाने एउटा भ्यालु आउँछ। यदि तपाईँले देखाइदिनु भयो कि यहाँको यो भ्यालु र यो भ्यालु इक्वल हुन गयो भने तपाईँले के लेख्न सक्नुहुन्छ, यो दुईवटा इक्वल छ नै भनेर लेख्न सक्नुहुन्छ। ओके, यो मेथड पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडबाट पनि गर्दै जाने एउटा भ्यालु निकाल्ने, राइट ह्यान्ड साइडबाट पनि गर्दै जाने त्यही भ्यालु निकाल्न यदि सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो दुईवटा इक्वल छ भनेर भन्न पाइयो नि त, होइन र? त्यसरी पनि गर्न सकियो है त। यो दुईवटा सोच्ने तरिकाहरू छन्। अब यहाँनिर त तपाईँहरूलाई सिम्पलै छँदैछ। जस्तै एलएचएस लिनुभयो, साइन 4a छ, कस 4a छ। अब फर्स्टमै तपाईँहरूको आइडिया के आउँछ भने ए यहाँ त साइन 4a cos 4a छ, यसको मतलब मैले यहाँनिर यसलाई साइन स्क्वायर ए को होल स्क्वायर लेख्छु, त्यसपछि यसलाई कस स्क्वायर ए को होल स्क्वायर लेख्छु भनेर छ। ओके, अब यहाँनिर तपाईँहरूले के युज गर्न सक्नुहुन्छ, सरी, यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो। यसमा तपाईँहरूले ए प्लस बी को होल स्क्वायर माइनस 2ab पनि लेख्न सक्नुहुन्छ, अथवा ए माइनस बी को होल स्क्वायर प्लस 2ab, यो दुईवटा फर्मुलाहरू हुन्छ नि त यसको। यहाँबाट कुन चुज गर्ने त? हामीलाई अगाडि 1 चाहिएको छ अनि यहाँ माइनस चाहिएको छ भने चाहिँ अभियसली नै फर्स्ट फर्मुला आउँछ, किनभने sine square A plus cos square A को होल स्क्वायर आउँछ, माइनस 2 टाइम्स समथिङ समथिङ आउँछ। भनेपछि यहाँनिर तपाईँहरूले के लेख्न सक्नुहुन्छ, sine square A plus cos square A को whole square minus 2 sine square A cos square A आउने भयो। हो, यो भनेको कति आयो, यहाँ 1 आउन गयो माइनस। अब मैले यहाँनिर यस्तो लेख्न सक्छु, 2 साइन ए कस ए को होल स्क्वायर लेखेँ मैले यहाँ, 2 sine square A cos, 2 sine A cos A को होल स्क्वायर लेखेँ भने यो 2 बाहिर निस्कियो भने त 4 हुन्छ, तर यहाँनिर हाम्रो के थियो, 2 मात्रै थियो कि थिएन? यो 2 बाहिर निस्क्यो भने त 4 हुन्छ, तर यहाँभित्र बाहिर त हाम्रो 2 ले मात्रै मल्टिप्लाई भइरहेछ। यसलाई ब्यालेन्स गर्नको लागि मैले यसरी 1/2 लेखेँ भने बल्ल ब्यालेन्स हुन्छ। यो कुरा बुझियो? यति कुरा लेखिसकेपछि बल्ल ब्यालेन्स हुन्छ नि। अब तपाईँहरूको एन्सर आइहाल्यो। सरी, यहाँ मैले बी लेखेको छु, यहाँ ए हुन्छ। यो भनेको कति आउन जान्छ, 1 माइनस 1/2 साइन स्क्वायर 2a आउन गयो है। यो चाहिँ तपाईँहरूको के भयो त, इक्वल्स टु आरएचएस आउन गयो। यो कुरा हाम्रो प्रुभ हुन गयो। क्लियर छ नि है? कुरा क्लियर हुनुपर्छ। मलाई लाग्छ यो सिम्पल कुरा हो, कुरा क्लियर नै होला। हिसाब गर्दै जाने हो, हिसाब गर्दै जाँदा मिल्दै जान्छ बिस्तारै। मानौ 1 plus cos A plus cos 2a divided by sine A plus sine 2a equals to cot A भनेर छ। अब यसलाई गर्ने सुरुमा यसो क्वेसन हेर्ने, एलएचएसमा धेरैवटा टर्म्सहरू छ, यसलाई लिँदाखेरि हाम्रो राम्रो हुन्छ भन्ने हामीलाई थाहा भयो। धेरैवटा टर्म्सहरू लिँदाखेरि धेरै खेल्न सकियो के, त्यही भएर अब यहाँ साइन 2a आयो। यसलाई कस्तो वेमा हिसाब गर्दाखेरि चाहिँ सजिलो हुन्छ होला, यसो ध्यान दिनु। अब हामीलाई थाहा छ कट ए भनेको के हो, cos A upon sine A हो, हो कि होइन? लोकेश, केही छ क्वेसन?
सर, त्यो अघिल्लो क्वेसनको 1 माइनस 1/2 कसरी आयो?
यो 2 जुन छ, अब यहाँ भित्र यो स्क्वायर गरिसकेपछि यो 4 हुन्छ, तर हाम्रो बाहिर 2 ले मात्रै मल्टिप्लाई भइरहेछ, त्यही भएर 1/2 ले डिभाइड गरिसकेपछि यहाँ 2 मात्रै रहने भयो नि त, 2 sine square A cos square A आउने भयो नि त, होइन र? यसलाई खोल्दाखेरि त तपाईँको 4 sine square A cos square A आउँछ, भनेपछि 2 ले डिभाइड गरेपछि 2 sine square A cos square A आउने भयो है त। ओके, अब यहाँनिर हामीले cos A by sine A ल्याउनु पर्नेछ। माथि cos A चाहियो, तल sin A चाहियो। भनेपछि माथिको टर्म्सलाई मैले कसमै चेन्ज गरेँ र तलको टर्म्सलाई यसरी गर्नु पर्यो कि माथिबाट cos A रहनु पर्यो, तलबाट sin A रहनु पर्यो। अनि यो जुन 1 छ यो 1 लाई कुनै तरिकाले क्यान्सल आउट गर्नुपर्नेछ। कसरी क्यान्सल आउट गर्न सकिन्छ त? 1 प्लस cos A लेखेँ। अब cos 2a लाई मैले 2 cos square A minus 1 लेख्न सक्छु, डिभाइडेड बाई यसलाई के गरेँ, sin A छ, sin 2a को फर्मुला त हामीसँग एउटा मात्रै छ, 2 sin A cos A। अब 1 1 त क्यान्सल आउट हुने भयो, अनि यहाँनिर cos A plus 2 cos square A आउने भयो। अनि यहाँनिर तल मैले sin A common लिएँ भने 1 प्लस 2 cos A आउन जान्छ। यो भनेको कति आयो, cos A common लिएँ भने 1 प्लस 2 cos A आउन जान्छ, डिभाइडेड बाई यहाँनिर sin A 1 plus 2 cos A आउन जान्छ। यो र यो क्यान्सल आउट गरेपछि cos A by sin A भनेको cot A आउन जान्छ, जुन हाम्रो RHS हुन जान्छ है, RHS हुन जान्छ। कुरा क्लियर हुँदैछ?
Yes sir.
Okay, कसैलाई यसमा केही डाउट छ भने सोध्न सक्नुहुन्छ, छैन भने म अगाडि बढेँ है त। मैले भनिहालेँ, आइडिया लिँदै जाने हो, आइडिया लिएर काम गर्दै जाने हो, गर्दै हेर्दै जाने, बुझ्दै जाने, गर्दै जाने, हेर्दै जाने, बुझ्दै जाने। अब हेर्नुहोस् न, जस्तै हामीले उल्टो वेमा गर्नु परेको भए कटेबाट यो लेखिन्थ्यो, अनि 1 प्लस 2 cos A, 1 plus 2 cos A माथि तल मल्टिप्लाई गर्नुपर्ने कुरा याद गर्नु पर्थ्यो। त्यो त सकिन्छ त, त्यो कतिले चाहिँ यहाँ मल्टिप्लाई डिभाइड गर्नुपर्छ भन्ने कुरा त याद गर्न सकिँदैन, त्यही भएर गाह्रो हुन्छ क्या, यो कुराहरू निकाल्न गाह्रो हुन सक्छ, त्यही भएर है।
सर।
हजुर।
1 प्लस 2 cos A कसरी आयो?
कान्छा कमन ल्याउ न यहाँनिर, हेर त।
ओके।
ध्यान देऊ, ध्यान देऊ, ध्यान देऊ। अब नेक्स्ट क्वेसनमा के छ, cosec 2 theta minus cot 2 theta equals to tan theta भनेर छ। यहाँबाट हामीलाई के थाहा पाइयो, LHS मा कुन लिनुपर्छ, cosec 2 theta minus cot 2 theta लिनुपर्छ। यसो हेरौँ, tan theta भनेको के हो, sin theta by cos theta। अब जब जब sin cos tan बाहेक अथवा sin र cos बाहेक अरू आउँछ, हामी तिनीहरूलाई जहिले पनि sin र cos मा कन्भर्जन गरेर काम गर्छौँ। म्याक्सिमम टाइम लगभग 90 to 95% हामीले के आइडिया हुन्छ भन्दाखेरि sin cos बाहेक अरू टर्म्स आयो भने हामीले तिनीहरू अरूलाई sin र cos मा कन्भर्ट गर्यौँ भने केही न केही एन्सर चाहिँ निक्लिन सक्छ है भन्ने कुरा हुन्छ। यसमा पनि त्यही आइडियाले सोध्छौँ। भनेपछि cosec 2 theta छ, यसलाई मैले 1 बाई sin 2 theta लेखेँ, cot 2 थीटालाई cos 2 theta divide by sin 2 theta लेखेँ। यो भनेको अब एलसिएम लिँदा यहाँ 1 minus cos 2 theta divide by sin 2 theta आउने भयो। हामीलाई फर्मुला अनुसार के थाहा छ, 1 माइनस cos 2 theta भनेको हिजो पनि हामीले फर्मुला लेखेका थियौँ, 2 sin square theta लेख्न सकिन्छ र यो भनेको 2 sin theta cos theta लेख्न सकिन्छ। यहाँसम्म कसैलाई केही डाउट छ? यहाँसम्म कसैलाई केही डाउट छ? एनिवान? यही फर्मुलाबाट लेखेको हो। अब 2 र 2 क्यान्सल, यो sin theta यो क्यान्सल भनेपछि कति आयो, sin theta by cos theta आउने भयो। यो भनेको के आउने भयो, tan theta भनेर आउने भयो। ओके, ठिक छ?
Yes sir.
Okay, ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा तपाईहरुलाई के सोधिरहेको छ, sin square 45 minus theta plus sin square 45 plus theta भनेको 1 हुन्छ। अब यसको हामीले त अब्भियसली LHS लिनु पर्यो।
Sine square 45 minus theta plus sine square 45 plus theta, यो क्वेसन छ। अब कसैले भन्नुहोस्, सबैभन्दा सुरुमा यो देखिसकेपछि माइन्डमा के आयो, के युज गर्नु पर्ला भन्ने आयो सोच?
ए र बी लेट गर्ने।
ए र बी लेट गर्ने। ए र बी लेट गर्दा के गर्ने?
सर, सब मल्टिपल्सको साइन थिटा वाला फर्मुला राख्ने।
सब मल्टिपल्सको साइन थिटा वाला कुन चाहिँ फर्मुला?
त्यही 1 minus cos 2 theta by 2 होला।
1 minus cos 2 theta by 2, त्यो गर्यो भने के हुन्छ?
अन्त सरलाई माथि टूले मल्टिप्लाई गर्ने अनि तल 1/2ले।
ओके, अब यहाँ मैले हाम्रो कसवाला फर्मुला भन्ने भाइको नाम के हो?
सर, राहुल सहनी।
ओके, अब यहाँ हेर्नुहोस् है त, राहुलको टेक्निक हेरौँ है त। राहुलले के भन्नुभयो भने सर यस्तो गर्न मिल्छ नि, हामीलाई के थाहा छ कस टू थिटा भनेको 1 minus 2 sine square theta हो, भनेपछि 2 साइन स्क्वायर थिटा भनेको 1 माइनस कस टू थिटा हो, भनेपछि साइन स्क्वायर थिटा भनेको 1 minus cos 2 theta by 2 हो भनेर उहाँले भन्नुभयो, होइन त बाबु? यही भन्नुभयो होइन?
Yes sir.
अब यसले के गर्छ, यसले के फाइदा होला त? मानौ यो थिटा भनेको चाहिँ यो 45 माइनस थिटा मानियो भने यसलाई यस्तो लेख्न सकिन्छ, 1 minus cos 2 times 45 minus theta लेखियो, डिभाइड बाई 2 भयो। त्यसै गरी यहाँनिर 1 माइनस कस अनि यहाँ 2 टाइम्स 45 प्लस थिटा लेखियो, डिभाइड बाई 2 हुने भयो। अब यसलाई मैले 1 माइनस कस 2ले भित्र मल्टिप्लाई गरेँ भने 90 minus 2 theta by 2 हुन जान्छ, plus 1 minus cos 90 plus 2 theta divide by 2 हुन जान्छ। अब 90 माइनस थिटा भनिसकेपछि यो भनेको 1 minus sine 2 theta divide by 2 भयो। यतापट्टि 1, मैले के गल्ती लेखेँ, यो कतिमा हुन्छ? 90 प्लस 2 थिटा भनेको कहाँ पर्यो?
Second quadrant.
Second quadrant.
Second quadrant.
भनेपछि यसले त प्लस साइन 2 थिटा दिन्छ हो, हो कि होइन?
हो सर।
अब यहाँनिर डिभाइड बाई 2 भयो, 1 minus sine 2 theta plus 1 plus sine 2 theta, sine 2 theta sine 2 theta cancel, अनि यहाँ 2 बाई 2 आयो, 1 प्लस 1 2, 1 आयो कि आएन? वा बबाल हो। यस्तो तरिकाले गर्नु पर्यो। कान्छाले कहाँबाट सिक्यो यो प्रोसेस?
सर, क्लासमा।
क्लासमा सरले सिकाउनु भयो?
Yes sir.
के हो सरको नाम?
लालबाबु यादव।
ए ठिक छ, राम्रो तरिका सिकाउनु भएछ, किनभने यही क्वेसनलाई नभए एक्सपान्ड गरेर गर्ने चलन थियो, एकदमै राम्रो तरिका गर्नुभएछ, मबाट धन्यवाद दिनु सरलाई है त।
ल सर।
ल ठिक छ, यसरी गर्ने एकदम छोटो मिठो तरिका छ, नभए यही क्वेसन तपाईँहरूको लगभग एकदम झमेला हुन्थ्यो के, एकदमै झमेला हुन्थ्यो। सरले एकदम छोटो मिठो आइडिया युज गरेर काम गर्नु भएको रहेछ है। ओके, सबैजनाले बुझ्या हो यो क्वेसन?
Yes sir.
यो गर्न सकिन्छ। अब सामान्य झासमिस क्वेसनहरू त मजाले तपाईँहरूले गरिहाल्नुहुन्छ। सामान्य क्वेसनहरू तपाईँहरूले गरिहाल्नुहुन्छ। एउटा क्वेसन नै हेरौँ न यहाँ। क्वेसन के छ भन्दा sine alpha plus sine 2 alpha divided by 1 plus cos alpha plus cos 2 alpha भनेको चाहिँ ट्यान अल्फा हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। अब यसको के होला उत्तर?
सर, माथिको साइन टू अल्फालाई साइन टू एको फर्मुलामा तोड्ने, अनि तलको वान प्लस कस टू अल्फालाई फर्मुलामा राखिदिने, टू साइन अल्फा।
ठिक छ।
अगाडिकै क्वेसन गरे जस्तो भयो कि भएन फिल?
Yes sir.
अगाडि यस्तै यस्तै टाइपको हामीले कटमा प्रुभ गरेको थियौँ नि, याद छ? कट ए अथवा केही भनेर 1 plus cos A plus cos 2A थियो, ठ्याक्कै उल्टो प्रुभ गरेका थियौँ नि। यहाँ माथि हेर्नु त, यसको ए यसकै उल्टो क्वेसन हो कि होइन? हो, ख्याल भयो अब भनेपछि गर्न सकिन्छ यो क्वेसन?
Yes sir.
हो, यस्तो तरिकाले पनि क्वेसनहरू सोधिदिन्छ। सिम्पल कुरा छ। अगाडि यसलाई उल्ट्याएर दिएको थियो क्वेसनलाई। त्यसै गरी अर्को क्वेसनमा जाउँ। ट्रिग्नोमेट्री गर्दा मजा आउनुपर्छ है, मजा आएन भने फेरि धेरै ठुलो सजा हुन्छ नि। एकदम मजा आउनुपर्छ काम गर्दा। ओके, जस्तै अब क्वेसनमा के दियो, अब थोरै क्यालकुलेटिभ टाइपको क्वेसन पनि हेरौँ। मानौ साइन ए बाई 3 भनेको 1 by 2 A plus 1 by A छ। अब के सोध्यो? Prove that sine A equals to minus 1 by 2 A cube plus 1 by A cube भनेर सोधिरहेको छ। यो निकाल्न सकिन्छ? के फर्मुला लाग्छ यहाँ? मैले हिजो सब मल्टिपल एङ्गल्सको फर्मुला लेख्नु भनेर भनेको थिएँ।
Sir,
हजुर,
साइन ए को फर्मुला त्यो सब मल्टिपल्समा 3 वाला लगाउने।
हामीलाई के थाहा छ? साइन 3A भनेको के हो? 3 sine A minus 4 sine cube A। अब ए को साटो ए बाई 3 राख्यो भने यहाँ के हुन्छ? 3 into A by 3 भनेको ए, यहाँनिर 3 साइन ए बाई 3 हुन्छ, minus 4 sine cube A by 3 हुन जान्छ। यो फर्मुला लगाएर यो निकाल्न सकिन्छ?
सकिन्छ सर।
सकिन्छ नि, निकाल्न सक्नुपर्छ नि, फेरि निकाल्न सक्नुपर्छ, गाह्रो छैन, एकदम सजिलो कुरा छ, एकदमै सजिलो है। अब यस्तै तरिकाको अरू क्वेसनहरू कस्तो हुन्छ त? यही तरिकाको क्वेसनहरू जस्तै यहाँभित्र राखिदिउँ, यसरी पनि आइदिन्छ क्वेसन। साइन थिटा बाई 2 भनेको 1 by 2 A plus 1 by A हुन्छ भने अब यहाँ के सोधिदिन्छ? कस थिटा, यसलाई प्रुभ गर भन्छ। Prove that cos theta equals to minus 1 by 2 A square plus 1 by A square। अब यहाँनिर कुन फर्मुला युज गर्नुहुन्छ? भनौँ भनौँ, कुन फर्मुला युज हुन्छ यहाँ?
कस थिटाको सब मल्टिपल्स वाला साइनको फर्ममा।
Yes, cos theta equals to 1 minus 2 sine square theta by 2। यो युज गर्न पाइयो कि पाइएन? यो युज गर्न पाइयो?
पाइयो सर।
पाइयो, ठिक छ। यो युज गर्न पाइयो, यसलाई नि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। ओके, ल यो युज गरेर निकाल्न सकिन्छ?
Yes sir.
Yes sir.
यो युज गरेर निकाल्न सक्नु पर्यो। अब अलिकति मैले भनेको कुराबाट थोरै डिभिएट हुने क्वेसन, जस्तै यहाँनिर के दियो? कट ए बाई 2, हुन त त्यो गर्न पनि सकिन्छ। टेन ए बाई 2 भनेको 2 कट ए हुन्छ, प्रुभ गर भनेर भनिरहेको छ। अब यो कसरी गर्न सकिएला?
सर, पहिला लेफ्ट ह्यान्ड साइडमा लिएर कस र साइनमा तोड्ने, अनि एलसिएम लिने अनि गर्ने।
आइहाल्छ?
Yes sir.
एकचोटि ल गरेर हेरौँ त। ल उहाँले भने अनुसारको त्यति स्टेपमा म जान्छु है त। सुरुमा यहाँ कट ए बाई 2 छ, माइनस टेन ए बाई 2 छ। अब मैले कट ए बाई 2लाई cos A by 2 divide by sine A by 2 लेखेँ, माइनस साइन ए बाई 2 अनि यहाँ कस ए बाई 2 लेखेँ।
अब यहाँनिर के आउन जान्छ? यो भनेको cos square A by 2 minus sine square A by 2 divided by अब यहाँनिर sine A by 2 into cos A by 2। अब यति आयो, हेर्नुहोस् है त, एन्सर आइसक्यो कि सकेन? अब यो भनेको त साइन ए बाई, हजुर
तलमाथि टू थप्यो भने आउला। तलमाथि टू थप्यो भने आउला सर।
आइहाल्यो। अब यहाँनिर 2 थपिदिने अनि यहाँ माथि पनि 2 थपिदिनु पर्यो। यहाँ तल किन 2 थप्नु पर्यो भन्दा साइन 2 ए को सब मल्टिपल एङ्गल वाला फर्मुला युज गर्न। माथि अब cos square A by 2 minus sine square A by 2 भनेको कस ए हो, तल आउन गयो 2 sine A by 2 cos A by 2 भनेको साइन ए आयो। मान्छे कति आउन गयो? 2 कट ए आउन गयो, होइन त? 2 कट ए आउन गयो। सिम्पली के गर्नुपर्ने रहेछ? भ्यालुजहरूलाई चेन्ज गर्दै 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 के गर्नुपर्ने रहेछ? ल्याउनु पर्ने रहेछ। जब भ्यालु चेन्ज गरिन्छ तब न काम हुन्छ। भ्यालु चेन्ज गरिसकेपछि बल्ल काममा आउन जान्छ है त। केही डाउट छ यहाँसम्म? यहाँसम्म केही डाउट छ? छैन है। नेक्स्ट क्वेसनमा जाउँ। यहाँ के सोधिरहेको छ? Tan theta by 2 equals to 1 plus sine theta minus cos theta divide by 1 plus sine theta plus cos theta. अब जब जब यस्तो क्वेसन दिन्छ अगाडिकै तरिका सोच्ने। माथि मैले साइन थिटा बाई 2 ल्याउनु छ, तल मैले कस थिटा बाई 2 ल्याउनु पर्नेछ। अब के फर्मुला युज गर्दा हुन्छ? अब यहाँ त मैले आरएचएस युज गर्नु पर्यो, यहाँ त मैले आरएचएस युज गर्नुपर्छ। 1 plus sine theta minus cos theta divided by 1 plus sine theta plus cos theta हुन्छ। अब के गर्नुपर्छ पहिले?
सर, 1 माइनस कस थिटालाई 2 साइन स्क्वायर थिटा लेख्ने अनि प्लस सेम राख्ने, अनि तल 1 प्लस कस थिटालाई 2 cos square theta by 2 राख्ने, अनि माथि माथि कलम कमा लिने, तल कमा लिने, कट्छ अनि एन्सर आइहाल्छ।
यस, अब यहाँनिर यिनीहरूलाई एकातिर राख्ने। किन यसरी एकातिर राखियो भने यो 1लाई हामीले हटाएर कुनै साइन कसमा चेन्ज गर्नुपर्नेछ। 1 प्लस साइन थिटाले त हामीलाई चाहिने एन्सर त दिँदैन जेनेरल्ली। भनेपछि हामीले कस थिटा र वान्सको केही मेलमिलाप गर्न सकिन्छ भनेर हेर्नु पर्यो क्या। 1 र कस थिटाको केही भ्यालु निक्लिन्छ, 1 माइनस कस थिटाको निस्किन्छ। अब 1 minus cos theta, 1 minus cos theta भनेको कति हुन जान्छ? 2 sine square theta by 2 हुन्छ। र साइन थिटालाई तपाईँले 2 sine theta by 2 into cos theta by 2 लेख्न सकिन्छ है। 1 प्लस कस थिटा भनेको के हुन जान्छ? 2 cos square theta by 2 अनि 2 sine theta by 2 into cos theta by 2 हुन जान्छ। अब हामीलाई चाहिने लगभग लगभग कुराहरू त आइसक्यो है, लगभग लगभग कुराहरू आइसक्यो। अब काटकुट मात्रै गर्नुपर्नेछ। साइन थिटा कस थिटा एउटा एउटा एक्स्ट्रा आइ नै हाल्छ। ल 2 साइन थिटा बाई 2 नै कमन लिइदिउँ न, फरक पर्दैन। यहाँनिर के आउँछ? Sine theta by 2 plus cos theta by 2 आउन जान्छ। यहाँनिर के आउन जान्छ? 2 कस थिटा बाई 2 छ, यहाँनिर cos theta by 2 plus sine theta by 2 भनेपछि माथिको र तलको के हुने भयो? क्यान्सल आउट हुन जान्छ। र फाइनल्ली हाम्रो एन्सर के आउन गयो? 2 2 पनि क्यान्सल हुन्छ र tan थिटा बाई 2 आउने भयो। ओके, क्लियर छ नि है सबैजनालाई? सबैजनालाई पुरा क्लियर छ? क्लियर हो?
Yes sir.
पुरा क्लियर हो। तपाईँहरूको स्कुलमा कुन कुन टेक्स्ट बुक युज हुन्छ मलाई यसो भनिदिनु न।
सर, वेदान्तको।
वेदान्तको भनेको कुन सरको किताब हो?
हजुर,
कुन सरको किताब हो वेदान्त भने चाहिँ कसले लेख्नु भयो?
एकछिन सर।
ओके, अनि अरू रिड मोर, हाम्रो सिमखडा सरको युज हुन्छ रिड मोर।
एनबी खताको हो।
एनबी खताको, हामीले पनि एनबी खताको पनि पढ्या हो, हामीले सेट डिआर सिमखडा सरको पनि पढ्या हो। अब तपाईँहरूले एउटा काम गर्नु पर्यो। काम के गर्नु पर्यो भने जसले डिआर सिमखडा रिड मोर पढ्नेले एनबी खताकोसँगलाई क्वेसन पठाइदिने होइन, क्वेसनहरू सेयर गर्ने ट्रिग्नोमेट्रीको है, एकअर्कासँग ट्रिग्नोमेट्रीको क्वेसनहरू सेयर गर्ने र सबैले आफ्नो क्वेसनहरू सल्भ गर्ने। त्यसो गर्दाखेरि के फाइदा भयो भने जुन जुन क्वेसनहरू तपाईँहरूको प्र्याक्टिस गर्न छुटेको हुनसक्छ त्यो क्वेसनहरू पनि प्र्याक्टिस हुन्छ र रमाइलो पनि हुन्छ है। सेयर गर्ने क्वेसनहरू त्यही ग्रुपमै सेयर गरे पनि हुन्छ, म पनि हेर्छु नि कस्तो कस्तो क्वेसन रहेछ है। सेयर गर्ने, सेयर गरेर चाहिँ के गर्ने, पढ्ने है त। यो काम चाहिँ गर्नु पर्यो जसरी पनि एनी how. हजुर।
सर, पीयूष राज गोसाइनको हो सर।
ए ओके, उहाँको नाम चाहिँ मैले पहिले सुनेर हिँडेको छु। ल ठिकै छ। अब यहाँनिर अर्को क्वेसन के छ भने साइनको power 4a equals to 1/8 3 minus 4 cos 2a plus cos 4a prove गर भनिरहेको छ। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ होला? अब यहाँनिर आइडिया लगाउनु पर्यो, हाम्रो सिंहकडा सरको क्वेसन हो।
सर, पहिला cos 4a लाई cos 2a को फर्ममा राख्ने।
ओके, अनि
त्यसपछि cos 2a लाई sin को फर्मुला राख्ने।
अनि
अनि त्यसपछि गर्ने एन्सर आइहाल्छ सर।
ओके, अरू कुनै तरिका? अब उहाँले भनेको तरिका जेनरली स्ट्रेट फरवर्ड वे नै छ है, स्ट्रेट फरवर्ड वेमा जान्छ यो। 3 minus 4 cos 2a छ, cos 4a छ, यो भनेको 1/8 3 minus 4 cos 2a, यसलाई मैले के लेख्न सक्छु? 2 cos square 2a minus 1 लेख्न सक्छु, लेख्न सक्छु?
Yes sir.
लेख्न सक्यो। अब 1/8 यहाँनिर 2 cos square 2a minus 4 cos 2a plus 2 आउने भयो हैन, यति आयो हो।
Yes sir.
A 2 cos theta plus 1। अब अझै यसलाई कुनै वेमा सिम्प्लिफाई गर्न सकिन्छ होला। जस्तै मैले यहाँनिर 2 कमन लिएँ अरे, मानौ 2 कमन लिएँ भने सबैबाट यो भनेको cos square, मलाई चाहिँ के हो भन्दाखेरि नि एकदम मिनिमम भन्दा मिनिमम हिसाब गरौँ के, एकदम मलाई लामो हिसाब गर्न एकदम झ्याउ लाग्छ साँच्चै। 1/4 छ, यो भनेको cos 2a minus 1 को होल स्क्वायर लेख्न मिल्छ?
Yes sir.
लेख्न मिल्छ। यो भनेको 1/4 इन्टु 2 sin square a को होल स्क्वायर लेख्न मिल्छ? cos 2a minus 1 भनेको मिल्छ? मिल्छ कि मिल्दैन?
मिल्छ सर।
मिल्छ।
मिल्छ।
1/4 इन्टु 4, यो भनेको sin 4a आउन गयो, 4 र 4 क्यान्सल, sin 4a आउन गयो हैन त? अब विद्यार्थीलाई मलाई लाग्छ एक्जाममा याद हुने तरिकाले मैले गरिदिएको छु। सिंहकडा सरको बुकमा sin 4a लाई sin square a को रूपमा कन्भर्ट गरेर पनि गरिएको छ, तर मलाई लाग्छ जेनरली त्यो तरिका याद हुँदैन, ठुलोबाट गर्दै जाने। र मलाई लाग्छ तपाईँहरू प्रत्येकजनाले आफ्नो तरिकाले यो क्वेसन सल्भ पनि गर्न सक्नुहुन्छ। मलाई लाग्छ प्रत्येकलाई आइडिया आइ पनि रहेको थियो होला, यसरी गर्ने, यसरी गर्दा हुन्छ, कुनै बेला लामो हुन्छ, कुनै बेला छोटो हुन्छ, त्यो बेग्लै आफ्नो ठाउँमा छ है। तर तपाईँहरू सबैजनाले आफ्नो तरिकाले सल्भ गर्न सक्नुहुन्थ्यो। कसैले cos 4a लाई cos 2a मा लाने, फेरि cos 2a लाई साइनमा लाने, यो cos 2a लाई साइनमा लाने, अनि अन्तिममा काटाकुटुक काटकुट गर्दाखेरि अन्तिममा एउटा 4 साइन अथवा 8 साइन 4 ए रहन्छ, 8 8 जान्छ, साइन 4 ए आउँछ, होइन त? अघि हाम्रो को भाइले भन्दै हुन्थ्यो नि होइन, कन्भर्जन गर्ने भनेर, त्यसरी आउन जान्छ। त्यही नै त कुरा हो है, आफ्नो तरिकाले आइ नै रहेको हुन्छ। ओके, कसैले नबुझेको ठाउँ छैन होला। नेक्स्ट क्वेसनमा जाउँ।
सर, यो डक्टर सिमखडा भनेको चाहिँ कुन बुक हो?
हजुर,
डक्टर सिमखडाको बुक भनेको चाहिँ कुन बुक हो?
त्यो रिड मोर, रिड मोर। डक्टर होइन, डिआर सिमखडा हो, डिआर सिमखडा। डिआर सिमखडा सर अहिले चाहिँ उहाँ युएस जानु भएको छ पिएचडी गर्न होला सायद। अस्ति उहाँसँग कुरा भएको थियो, युएसए जान लाग्नु भएको छ भन्दै हुन्थ्यो।
ए।
सर, फोर्थ स्टेपदेखि फेरि बुझाइदिनु न।
फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यही हो?
हो सर।
यसमा मैले A minus B whole square लेख्न मिल्छ? हेर्नुहोस् त, यो ए माइनस बी को होल स्क्वायरको फर्मुलामा आउँछ, जहाँ ए भनेको कस टु ए हो, बी भनेको 1 हो। मिल्छ भन्न?
मिल्छ सर।
मिल्छ। अनि यो लेखेँ मैले, cos 2A minus 1 भनेको के हो?
2 sine square A.
अरे cos 2A equals to 2 sine square A minus, sorry, 1 minus 2 sine square A हो। यहाँनिर हेर्नुहोस् है त, अब म कस्तो रमाइलो भयो। 2 साइन स्क्वायर ए छ, 1 माइनस कस 2A, यो भयो भने पो आउनु पर्ने हो त, तर मैले त त्यहाँ कस 2A minus 1 लेखेको छु। यो लेख्नु र अब मैले तपाईँहरूले बुझ्नु नै हुन्छ भनेर मैले त्यो स्टेप नभनेको, यो लेख्नु र 1 माइनस कस 2A को होल स्क्वायर लेख्नु एउटै कुरा हो कि होइन? हो कि होइन? जसले अहिले क्वेसन सोध्दै हुनुहुन्थ्यो, हो नि है? हो, त्यही भएर एउटै कुरा हो। ए माइनस बी को होल स्क्वायर लेख्नु र बी माइनस ए को होल स्क्वायर लेख्नु एउटै कुरा हो। त्यही भएर मैले जेनरली यो स्टेप भनिनँ, नभए एक स्टेप यहाँदेखि यहाँ यसरी गर्दा हुन्छ। सायद यसमा कन्फ्युजन भएको हो तपाईँलाई अघि?
हो सर।
ओके, ल बुझ्नुभयो है?
हजुर।
ओके, अगाडि बढौँ है त। अब यहाँनिर नेक्स्ट क्वेसन के छ भने cos 5A equals to 16 cos 5A minus 20 cos cube A plus 5 cos A prove गर भनेर भनिरहेको छ। अब राक्षसी क्वेसन आयो, के गर्न सकिएला यसको?
सर, cos 5A लाई
cos 5A लाई सर 3A plus 2A।
3A अनि cos प्लस b को फर्मुलामा तोड्ने, त्यसपछि फेरि सबैले cosमा तोड्ने अनि आइहाल्छ।
आर्नव भाइले किन त्यत्रो लेख्ने यार, तपाईँले भन्दा भइहाल्छ नि। cos 5A लाई भनेपछि त धेरै लामो हुने रहेछ है।
हजुर सर।
एकदम अल्छी लाग्दो हुन्छ फेरि लामो भयो भने। कुनै अरू तरिका निकाल्न सकिँदैन होला? केही छ अरू जुन हामीले हाम्रो हातमा छ गर्न सक्ने?
सर, 4A plus A गर्यो भने अलिकति छोटै हुन्छ होला।
तपाईँले ट्राई गर्नुभयो 4A र ए गर्दाखेरि?
होइन, पहिले गर्दाखेरि चाहिँ थाहा भएको थियो, अहिले चाहिँ ट्राई गरेको छैन।
कसैले ट्राई गर्नु भएको छ?
नो सर।
छैन। अथवा कसैले यताबाट यता ट्राई गर्नु भएको छ? यो त झन् लफडा हुन्छ होला है।
होइन सर।
धेरै लामो। ल ठिकै छ, गरौँ त। cos 5A भनेको मानौ cos 3A plus 2A छ। cos 5A भनेको cos 3A plus 2A छ। अब यसलाई हामीले cos 3A into cos 2A cos A plus B को फर्मुला, यहाँनिर sin 3A into sin 2A यति आउन गयो। फेरि यसलाई टुक्राउँदै लानुपर्ने होला होइन? अब cos 3A को फर्मुला हान्नुपर्ने होला। हे भगवान, 4 cos cube A minus 3 cos A, अनि उतापट्टिकोलाई cos 2a लाई पनि कसमै कन्भर्ट गर्नु पर्यो, 2 cos square A minus 1। त्यसपछि यो साइनवाला जुन प्रजाति छ, यो साइनवाला प्रजातिलाई पनि त्यही गर्नुपर्ने होला। 3 sine A minus 4 sine cube A, अनि यहाँनिर 2 sine A cos A भनेर आयो। बाफ रे बाफ, मैले देखिसकेँ यहाँ कति लामो हुन्छ भनेर। अब मल्टिप्लाई गर्दै जाउँ, 2 cos square A 4 cos cube A भनेको 8 cos 5 को power A, 4 cos cube A अनि यहाँ इन्टु माइनस 1 भनेको minus 4 cos cube A, minus 3 cos A into 2 cos square A भनेको माइनस 6 cos cube A, अनि यहाँ प्लस 3 cos A आउन गयो। त्यसै गरी minus 2 sine A cos A into 3 sine A भनेको 6 sine square A cos A, minus minus plus हुन्छ, अनि यहाँनिर 8 sine 4 A cos A आउन जान्छ। यही हो आउनुपर्ने, यही हो। अब यहाँनिर 8 cos 5A minus 10 cos cube A plus 3 cos A, अब के गर्नु पर्ला त? अब सबै साइनलाई कसमा कन्भर्ट गरौँ, सबै साइनलाई कसमा कन्भर्ट गरौँ, प्लस यहाँ पनि यो भनेको 1 माइनस साइन स्क्वायर ए को होल स्क्वायर, ए सरी 1 माइनस कस स्क्वायर ए को होल स्क्वायर, अनि यहाँनिर कस ए आउन गयो, होल स्क्वायर आउन जान्छ यहाँ, होइन?
साइनलाई चेन्ज गर्ने।
यो बुझ्नुभयो? साइन 4 ए लाई यस्तो लेख्न पाइयो, साइन स्क्वायर ए को होल स्क्वायर लेख्न पाइयो, र साइन स्क्वायर ए भनेको 1 minus cos square A directly लेख्दा हुन्छ। ल अरू पनि लेखौँ, 8 cos 5A minus 10 cos cube A plus 3 cos A, यहाँनिर minus 6 cos A plus 6 cos cube A आउन जान्छ। अब उहाँ महानुभावलाई अझै एक्सपान्ड गर्नुपर्ने होला। 1 minus 2 cos square A plus cos 4A अनि यहाँ इन्टु कस ए, यसकै इन्टु कस ए आयो। यो भनेको 8 cos 5A minus 10 cos cube A plus 3 cos A minus 6 cos A plus 6 cos cube A। अब यहाँनिर कति आउँछ? 8 cos A minus 16 cos cube A हो प्लस 8 cos को पावरमा 5a। अब जोडौँ, 8 cos 5A 8 cos 5A जोड्दा 16 cos को पावरमा 5a आउन जान्छ, minus 10 cos cube A plus 6 cos cube A भनेको minus 4 cos cube A, minus 16 भनेपछि माइनस 20 cos cube A भनेर आउने भयो हो। त्यसै गरी 3 cos A minus 6 cos A minus 3 cos A minus 3 cos A plus 8 cos A भनेको 5 cos A आउन जान्छ। अन्ततोगत्तो एन्सर मिल्यो। एकदमै लम्बे तान रहेछ, एकदम अल्छी लाग्दो क्वेसन। यस्तो क्वेसन भयो भने चाहिँ त्यो एकदम अल्छी लाग्छ मलाई। एनिवेज, यो क्वेसन पनि हामीले हेरेर सक्यौँ। यहाँसम्म कसैलाई केही प्रब्लम छ? एनी डाउट्स? केही डाउट छ? केही डाउट छ?
छैन सर।
छैन। ओके, अब तपाईहरुलाई गाह्रो क्वेसन चाहिँ के सोधौँ त मैले? ओके, अलिकति डिफिकल्ट नै हुन्छ कि एक दुईवटा क्वेसन। ल यो क्वेसनलाई एकचोटि हेरौँ है त। क्वेसन के छ भने 8 times 1 plus sine pi by 8, 1 plus sine 3 pi radian by 8, 1 minus sine 5 pi radian by 8, 1 minus sine 7 pi radian by 8 equals to 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। कसरी गर्न सकिन्छ होला?
ल भनौँ त। कसरी गर्ने आइडिया प्लिज? 10 वर्ष अगाडि सोधेको क्वेसन हो यो है, ओपिटी म्याथमा 10 वर्ष अगाडि भनेपछि मेरो पालातिरको क्वेसन है क्या हो? के हुन्छ होला? अब यहाँ हेर्नुहोस् है त, यो क्वेसनलाई यसरी गर्नु पर्यो। यस्तो क्वेसन देखिसकेपछि जहाँनिर सिम्पली केही पनि भ्यालु निस्किँदैन, सिम्पली यहाँनिर हेर्दा केही भ्यालु निस्किँदैन। अब यो माइनसवालालाई यसो हेर्ने, हेर्नुहोस् है, यो 5 पाई बाई 8 छ नि, मानौ मैले पाई माइनस 5 पाई बाई 8 गरेन भनेको के हुन्छ? 3 पाई बाई 8 हुन्छ हो। पाई माइनस 5 पाई बाई 8 भनेको 3 पाई बाई 8 हो। त्यसै गरी अथवा यसलाई मैले यो पनि भन्न सक्छु, पाई माइनस 3 पाई बाई 8 भनेको 5 पाई बाई 8 हो। त्यसै गरी पाई माइनस पाई बाई 8 भनेको कति हो? 7 पाई बाई 8 हो। यो त भन्न सकियो। भनेपछि जस्ताको तस्तै लेखे, 1 plus sine 3 pi radian by 8 लेखे। यति त मैले लेखेँ। अब यो रुल छ हामीसँग, यसलाई यस्तो लेख्न पाइयो, 1 minus sine pi radian minus 3 pi by 8 लेख्न सकियो कि सकिएन? त्यसै गरी 1 minus sine pi radian minus pi radian by 8 यो लेख्न मिल्छ? यो लेख्न, यति लेख्न मिल्छ?
मिल्छ सर।
मिल्छ सर।
यति लेख्न मिल्छ। यस्तो क्वेसनमा यसरी नै सोच्ने है। यस्तो क्वेसनमा 95% अफ the times यही नै हो। यसको मतलब अब त तपाईँहरूले बुझ्नुभयो के आउँछ, 8 1 plus sine pi radian by 8। यसलाई के भनिन्छ भने पिरियोडिसिटीको प्रपर्टी जस्तो हो क्या, यो घुम्दै आउँदाखेरि त्यही एङ्गलमा आइन्छ। 1 माइनस यो भनेको sine 3 pi by radian by 8 भन्न सकिन्छ कि सकिँदैन? साइन 180 माइनस थिटा जस्तो भयो नि यो, होइन? त्यसै गरी यतापट्टि यो भनेको साइन 180 बाई 8 यो आउँछ। यति लेख्दा बुझियो कुरा। 180 minus theta, sine 180 minus theta भनेको साइन थिटा नै हुन्छ कि हुँदैन? हुन्छ नि है। अब यसलाई र यसलाई मल्टिप्लाई गर्ने, किनभने a plus b a minus b। त्यसै गरी यसलाई र यसलाई मल्टिप्लाई गर्ने हो, के आउने भयो? 8 1 minus sine square pi radian by 8 आयो, 1 minus sine square 3 pi radian by 8 आउने भयो। भनेपछि यो भनेको 8 1 minus sine square pi radian by 8 भनेको cos pi radian by 8 भन्न मिल्छ। यसरी कस स्क्वायर हो, अनि यो भनेको cos square 3 pi radian by 8 भन्न मिल्छ हो। अब के गर्ने यहाँबाट? अब यो स्टेप सबैभन्दा इम्पोर्टेन्ट स्टेप, क्रुसल स्टेप हो, ध्यान दिनु है। यहाँनिर 8 cos square pi radian by 8 छ, यसलाई cos pi radian by 2, pi radian by 2 minus pi radian by 8 भनौँ भने के हुन्छ होला? कुरा मिल्छ होला? अनि यसको होल स्क्वायर यो भन्न मिल्छ?
मिल्छ सर।
मिल्छ। हेर्नुहोस् त कस्तो ठाउँमा गएर हामीलाई अड्काइदिने रहेछ यी, कस्तो कुराहरू सोच्नु पर्ने रहेछ त। यो भनेको अब 8 cos square pi radian by 8 into यो भनेको त 90 माइनस थिटा गरे जस्तो भनेपछि sine square pi radian by 8 आउने भयो। अब यहाँनिर यस्तो लेख्न मिल्छ कि मिल्दैन? 2 times 4 cos square pi radian by 8 into sine square pi radian by 8। 2 times यो भनेको 2 cos pi radian by 8 अनि यहाँ sine pi radian by 8 को होल स्क्वायर। यो भनेको कति आउँछ? 2 sine theta cos theta भनेपछि 2 साइन 2 थिटा भनेपछि 2 इन्टु यहाँ पाई रेडियन बाई 8 आउँछ को स्क्वायर। 2 4 जा 8 भनेपछि पाई बाई 4 भनेको 45 डिग्री हो। 45 डिग्री आयो कि आएन? Sine square pi radian by 4 यो भनेको 45 degree 2 into 1 by root under 2 को स्क्वायर, यो भनेको 2 इन्टु 1 बाई 2 भनेको 1 आउन गयो। कुरा बुझियो?
Yes sir.
Sir 8 यो के अरे 8 cos square pi radian by त्यो कमन तान्नु भएको के कस?
यहाँ 8लाई मैले 2 इन्टु 4 लेखेँ।
होइन, माथिको सर, माथिको।
माथिको कुन चाहिँ?
त्यो निलो वाला cut 8 cos square pi radian by 8 times cos like.
ए यो 3 पाई बाई 8लाई यो लेख्न मिल्छ कि मिल्दैन हेर्नुहोस् त, त्यही लेखे हो क्या।
ए cos square 3 pi radian by 8 लाई।
3 पाई बाई 8 भनेको pi by 2 minus pi by 8 भन्न मिल्छ नि त, होइन र?
हजुर।
त्यसलाई नै त्यसरी लेखे है त। ओके, त्यसो भए यो कुरा बुझियो भने अब यो एउटा क्वेसन ट्राई गर्नु त ल। 1 plus cos pi radian by 8, 1 plus cos 3 pi radian by 8, 1 plus cos 5 pi radian by 8, 1 plus cos 7 pi radian by 8 equals to 1 by 8 आउँछ अरे। अब यो चाहिँ ल तपाईहरुलाई केही समय मैले दिएँ, एकचोटि ट्राई गर्नु ल। केही आयो आइडिया?
Yes sir.
हजुर, के आयो? गर्दै हो?
हजुर सर।
ओके ओके, ल गर्दै गर्नु।
मिल्यो? ओके, ल म हेल्प गरिदिन्छु है यो थोरै। ल यसको एलएचएसबाट मैले डिरेक्टली कन्भर्जन सुरु गरेँ। तपाईँहरूलाई थाहा नै छ फर्स्ट स्टेपमा के गर्ने, 1 plus cos pi radian by 8 छ, 1 plus cos 3 pi radian by 8 छ, 1 प्लस कस अब यहाँनिर पाईमा pi radian minus 3 pi radian by 8 छ, यहाँनिर 1 plus cos pi radian minus pi radian by 8 यति लेख्न पाइयो। 1 plus cos pi radian by 8, 1 plus cos 3 pi radian by 8।
मिल्यो sir.
हजुर मिल्यो?
मिल्यो।
ओके, अब यो 180 माइनस थिटा भनेको 1 minus cos 3 pi radian by 8 हुन्छ, यहाँनिर 1 minus cos pi radian by 8 हुन्छ। 1 minus cos pi radian by 8, यतापट्टि 1 प्लस कस छ भनेपछि 1 minus cos square pi radian by 8 आउने भयो, यहाँनिर 1 minus cos square 3 pi radian by 8 आउने भयो। यो भनेको अब 1 माइनस कस स्क्वायर भनेपछि sine square pi radian by 8, अनि यहाँनिर sine square 3 pi radian by कति आउने भयो त 8 आउने भयो है, यति आउने भयो। यहाँनिर हामीले यो कस्तो फर्मेटमा आयो त भन्दा, हुन त अब यो फर्मुला अलिक पछि पढिन्थ्यो होला, यहाँनिर फर्मुला प्रयोग गर्नै पर्ने भयो हैन। मानौ यहाँ 1/4 लेखे into 4 sine square pi radian by 8, अनि यहाँनिर sine square 3 pi radian by 8 हुने भयो। 1/4 अनि यहाँनिर 2 कमन आयो भने sine pi radian by 8 sine 3 pi radian by 8 को यहाँनिर स्क्वायर, यही लेख्न सकियो, 4 आउँछ साइन स्क्वायर हो। अब यहाँनिर 2 sine A sine B छ, 2 sine A sine B भनेको के लेख्न सकिन्छ? कसको फर्मेटमा लेख्नु पर्यो। कस के हुन जान्छ? Cos A minus B minus cos A plus B होइन त। 2 sine A sine B भनेको cos A minus B minus cos A plus B हुन जान्छ। भनेपछि pi radian by 8 minus 3 pi radian by 8 minus cos pi radian by 8 plus 3 pi radian by 8 को होल स्क्वायर छ। यो भनेको 1/4। अब यहाँनिर cos minus 2 pi radian by 8 आयो, माइनस यहाँनिर कस कति आउन जान्छ? 4 पाई रेडियन बाई 8 आउन जान्छ होल स्क्वायर। अब यो भनेको त 0 भइहाल्यो, यो भनेको यहाँ 4 भनेपछि कस माइनस थिटा भनेको कस थिटा हो, यो भनेको कस स्क्वायर। अब यो त 45 डिग्री हो, 1/4 1 बाई रुट अन्डर 2 को स्क्वायर, यो भनेको 1/4 इन्टु 1/2 भनेको कति आउँछ? 1/8 आउन जान्छ हो।
यसरी नै गरे हो, मिले हो? यसरी नै गरेर मिलेको हो भने केही छ?
सर मेरो अलि फरक छ।
ए, कसरी गर्नुभयो?
सर त्यो छ नि sir, sine square pi by 8, त्यहाँदेखि सर मैले 1 बाई 8 इन्टु 8 गरेँ।
1 बाई 8 इन्टु के गर्नुभयो?
8।
1 by 8 into 8।
हजुर।
ए, ओके ओके। अनि?
अनि सर त्यसपछि sir 2 into 4 sine square pi by 8 into cos square pi by 8 अनि 2 sine pi by 8 into cos pi by 8को whole square.
ए, सिधै फर्मुला युज गर्नुभयो?
अनि अँ।
त्यो पनि ठिक छ, राम्रो तरिका हो। ठिक छ, ठिक छ, गुड। बुझ्नु पनि अरूले के भन्नुभयो उहाँले भनेर। Pi by 2 plus pi by 8 लेख्न मिल्छ नि। 3 पाई बाई 8 भनेको pi by 2 plus pi by 8 लेख्न मिल्छ। अनि त्यसलाई कसमा कन्भर्ट गर्नुभयो उहाँले, अनि अगाडिकै रुल आयो क्या अन्तिममा। यहाँ हामीले जे गर्यौँ त्यही कुरा त आउने भयो नि, होइन र?
हजुर सर, यही।
त्यही निकाल्नुभयो उहाँले। अलिकति छोटो पनि हुन्छ, राम्रो तरिका, अलिकति छोटो पनि हुन्छ है। सबैजनाले बुझ्नुभयो? कुरा बुझियो उहाँले भनेको?
Yes sir.
Okay, ल अब जाउँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा सब ओके, हाम्रो सिंकरा सरको किताबमा भएको क्वेसन एउटा मानौ यहाँनिर के।
सर
हजुर।
मैले पठाएको क्वेसन गरिदिनु न।
ल म यो क्वेसन लेखिदिइहाल्छु, तपाईँहरू यो गर्दै गर्नु, म त्यो गर्छु है त। त्यो गर्दै गर्ने, म यो गर्दै गर्छु। अनि यहाँनिर 2 cos 8a minus 1 छ। ल यो सबै मल्टिप्लाई हो है, यसकै कन्टिन्युटी हो, यो प्रुभ गर्नुपर्छ। क्वेसन कहाँनिर पठाएको छ? क्वेसन कहाँ पठाएको छ?
च्याटमा हो सर, यसैमा।
ए, च्याटमा क्वेसन पठाएको छ। कुन चाहिँ हो यो? Cos square theta sine square theta into cos 2 beta वाला हो। ल यो क्वेसन गर्दै गर्नु, म यो उसले भनेको क्वेसन ट्राई गर्दै गर्छु है त।
त्यो र त्योभन्दा माथिको हो sir.
A okay, cos square theta plus sine square theta into cos 2 beta equals to cos square beta plus sine square beta into cos 2 theta, यो प्रुभ गर्नुपर्ने हो। ओके, मानौ यसलाई मैले लिए cos square theta sine square theta cos square beta minus sine square बिटाको रूपमा लिए भने
लम्बाइमा फरक छैन, लम्बाइ 885 नै हो, अधिकतम न्यूनतम भनेर पनि पर्दैन लम्बाइ। तर चौडाइमा चाहिँ अधिकतम चौडाइ म्याक्सिमम विड्थ 20 किलोमिटर र मिनिमम विड्थ 143।
ओके, यो cos square theta छ,
औसत चौडाइ कति छ भनेर सोधिहाल्यो।
यसलाई मैले 1 माइनस cos square theta लेखेँ, यो भनेको cos square beta minus sine square beta हुन जान्छ। अब यहाँनिर cos square theta plus एउटा त cos square beta minus sine square beta आउँछ, अर्को भनेको
त्यसै गरिकन अब नेपालको उचाइको कुराकानी गरौँ है त। नेपालको उचाइको कुराकानी गरौँ। नेपालको सबैभन्दा अग्लो भूभाग कुन हो भन्नुहोस्? नेपालको सबैभन्दा अग्लो भूभाग कुन हो? सगरमाथाको टुप्पो कति उचाइमा छ? 8,848.5।
के यसलाई यसो गराउने के होला?
Cos square theta cos square beta, अनि यहाँ साइन स्क्वायर थिटा छ।
हाम्रो सगरमाथाको टुप्पो है, नेपालको सबैभन्दा अग्लो क्षेत्र कुन हो?
मलाई त बिटा बाहिर चाहिएको छ।
8,848.8 मिटर। समुद्रको उचाइ यो चाहिँ हाम्रो खासमा
1 minus 2 sine square beta लेखेँ मैले।
फैलिने
यसले त 1 minus sine square theta into 2 sine square beta दिन्छ।
मात्रै अस्ति भर्खर नेपाल र चाइनाको संयुक्त प्रयासबाट नेपालको
अब यसलाई मैले cos square beta plus sine square beta लेखेँ, वानलाई minus sine square theta into 2 sine square beta हुने भयो।
23 गते आयो र कति छ उचाइ?
कस स्क्वायर बिटा त आयो, plus sine square beta 1 minus 2 sine square theta, यो भनेको cos square beta plus sine square beta into cos 2 theta।
कति उचाइ छ भनेर सोध्दैन क्या। एकदमै साधारण
बाबु यही आयो है, यो एउटा एन्सर आयो है। कसले सोध्यो? अर्नव, मिल्यो होइन?
ओके सर।
यो एउटा आयो है। यो कताबाट गरेँ मैले? एलएचएसबाटै गरेँ, आरएचएसबाट गरे पनि हुन्छ। बुझिन्छ नि?
कुन गाउँपालिका?
बुझिन्छ नि है?
कुन गाउँपालिका हो?
यस।
ओके। अब यो जुन तपाईँले योभन्दा माथिल्लो क्वेसन पठाउनु भएको छ नि, यो क्वेसन गर्न जान्नुभयो भने त्यो क्वेसन पनि गर्न जान्नुहुन्छ जस्तो लाग्छ मलाई।
सर, त्यो भयो माथि होला।
हजुर?
त्यो माथिको भयो सर।
माथिको, यो माथिको?
हजुर।
ओके, ल कसरी गर्नुभयो अर्नवले हेर्नुहोस् है त। यो तिन चारवटा क्वेसन रिलेटेड छ, पक्नु है त, म यतै लेखिदिन्छु अनि झन् त रिलेसन अझै मजाले खुलेर आउँछ। मानौ यो क्वेसन छ, योभन्दा माथिल्लो क्वेसनहरू के के छन् भने 2 cos 4a plus 1 equals to 2 cos a minus 1, 2 cos a plus 1, 2 cos 2a minus 1, 2 cos 4a minus A sorry 2 cos 2a, यहाँ मैले एक्स्ट्रा टर्म लेखिदिएँ, 2 cos 2a minus 1 मात्रै हुन्छ। त्यसै गरी अर्को क्वेसन के छ तपाईँले पठाएको, 2 cos 8a plus 1 छ, यो इक्वल्स टु कति हुन जान्छ? अब यो त लगभग आइ नै हाल्छ, यो त तपाईँहरूको लगभग आइ नै हाल्छ। अनि यहाँनिर अर्को तपाईँहरूको टर्मिनोलोजी के थपिन्छ, 2 cos 4a minus 1 भन्ने थपिन्छ। अनि हेर्नुहोस् त यो अर्को क्वेसनमै यो तिनवटा क्वेसनहरू एकअर्कासँग रिलेटेड छन् कि छैनन्? रिलेटेड छन्, रिलेटेड छन् है, यो कुरा बुझ्नु पर्यो।
अब नेपालको थोरै
कलर ओरेन्ज, ओरेन्ज ल ओके। त्यही भएर मैले यो क्वेसन, अब विज्ञान भाइको के क्वेसन हो विज्ञान?
विश्वको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ?
सर त्यो तपाईँ माथिवाला गर्नुभएछ नि,
भूभाग ओगटेको छ?
यो
त्यो अर्को मेथड पनि हुन्छ सर।
ए ठिक छ, यसलाई यसो फोटो गरेर पठाइदिनु न। अब यहाँ
यसको सोल्युसन सर?
यसको अर्को सोल्युसन त्यहाँ फोटो खिचेर पठाइदिनु न है।
ल।
ओके, अब यो क्वेसनलाई कसरी ट्याकल गर्न सकिएला? मानौ मैले यसलाई चाहिँ लिएँ है त, यसलाई लिएँ मैले, यसको एलएचएस लिएँ। एलएचएस भनेको 2 cos 16a plus 1 छ, यसलाई मैले 2 cos 2 into 8a plus 1 लेखेँ। अब यसलाई फेरि कसमै लेख्दा 2 into 2 cos square 8a minus 1 plus 1 लेख्न मिलिहाल्छ, हो लेख्न मिल्छ। यो भनेको 4 cos square 8a minus 2 plus 1 हुन्छ। यो भनेको कति हुन्छ? 4 cos square 8a minus 1 हुन्छ। अब यसलाई यस्तो लेख्न सकिन्छ, 4 cos 8a, sorry 2 cos 8a को होल स्क्वायर माइनस 1 को स्क्वायर, यो भनेको 2 cos 8a plus 1 अनि 2 cos 8a minus 1 भनेपछि यो 2 cos 8a minus 1 एउटा आयो। नेक्स्टमा अब यसलाई मैले यस्तो लेखेँ, 2 cos 2 into 4a plus 1 लेखेँ। यो भनेको 2 cos 8a minus 1। अब एउटै कुरा रिपिट हुन्छ क्या। यहाँनिर के आयो? 2 2 cos square 4a minus 1 plus 1, अनि यहाँ 2 cos 8a minus 1। यो भनेको 4 cos square 4 cos square 4a minus 2 plus 1, यहाँनिर 2 cos 8a minus 1 आउँछ। यो भनेको 4 cos square 4a minus 1 आउने भयो। यो भनेको 2 cos 8a minus 1 छ। यसमा पनि त्यही गर्नु पर्यो। 2 cos 4a को होल स्क्वायर माइनस 1 को होल स्क्वायर, अलिकति लामो चाहिँ हुन्छ, सजिलो चाहिँ सजिलो छ फेरि। यो भनेको 2 cos 4a plus 1, अनि यहाँनिर 2 cos 4a minus 1 आयो, 2 cos 8a minus 1 छ। अब यहाँबाट फेरि त्यही गर्नु पर्यो, 2 cos 2 into 2a plus 1 गर्नु पर्यो हैन। यहाँ 2 cos 4a minus 1, 2 cos 8a minus 1 आउँछ। कपी नै गरौँ होला हौ, कति लेख्ने एउटा कुरा है। यहाँनिर यो भनेको 2 2 cos square 2a minus 1 plus 1 हुन्छ हैन। अनि अर्को त यहाँनिर सेम टु सेम यतापट्टिको रिपिट हुने भइहाल्यो। यहाँनिर अब 4 cos square 2a, 4 cos square 2a minus 2 plus 1 यतापट्टि यही आउने भयो। यो भनेको कति आयो त यहाँ? 4 cos square 2a minus 1, अनि यहाँनिर यही रिपिट हुने भयो, फेरि यहाँ यही आउने भयो। अब 2 cos 2a को होल स्क्वायर माइनस 1 को स्क्वायर यो आयो। अब यहाँ पनि 2 cos 2a minus 1, 2 cos 2a plus 1, अनि यहाँनिर यही कुरा रिपिट हुने भयो। लामो चाहिँ लामो छ है, फेरि 16a आएको छ, 16a भएर लामो भएको हो। अब यसलाई पनि फेरि 2 cos 2a भनेपछि के लेख्न मिल्यो? 2 2 cos square a minus 1, sorry यहाँनिर प्लस, यहाँ माइनस 1 लेखौँ, यहाँ प्लस 1 है, माइनस 1 यहाँ प्लस 1, यतापट्टि यो पोर्सन आयो। यो भनेको 4 cos square a minus 2 plus 1, यही कुरा यहाँ रिपिट भयो। यो भनेको अब 2 cos a को होल स्क्वायर माइनस 1 को होल स्क्वायर डाइरेक्टली लेख्थेँ मैले। यो भनेको फाइनल्ली कति आउने भयो? 2 cos a minus 1। यदि यो पनि निकाल्न सोधेको हो भने है, निकाल्न सोधेको छैन भने हामीले यहीँनिर एन्ड गरिदिए हुन्छ। हामीलाई यति मात्रै सोधेको छ भने यहीँसम्म लेखेको छ भने यहीँसम्म एन्ड गरिदिए भयो हैन। कुरा बुझियो नि है? यहीँसम्म सोधेको छ 2 cos 2a minus 1 यतिसम्म सोधेको छ, यहीँसम्म एन्ड गरिदिए भयो। यो तलको लेखिराख्नु परेन। ओके, यहाँसम्म ठिक छ, कुरा क्लियर छ? ओके, केही क्वेसन छ कसैलाई?
सर तपाईँले यो गरेको क्वेसन आरएचएसबाट गर्दा पनि हुन्छ त?
हुन्छ। आरएचएसबाट गर्दाखेरि फेरि इमेजिनेसन थोरै गर्नु पो पर्ने हुन्छ कि भन्ने कुरा हो।
सर मैले गरेको भयो।
तपाईँले अब सपोजिसन गर्दै गर्नुभयो होला नि त, उल्टोबाट गर्दै जाँदाखेरि कसरी गर्नुभयो मलाई भन्नु त? सुरुमा तपाईँले यस्तो त गर्नुभयो, सुरुमा यो दुईटालाई मल्टिप्लाई गर्नुभयो, यो दुईटालाई मल्टिप्लाई गरिसकेपछि तपाईँहरूको के आउने भयो?
त्यसरी नै गरेको।
यसलाई मल्टिप्लाई गर्नुभयो, यो आउने भयो, त्यहाँबाट यसरी उल्टोबाट त्यसरी नै निस्किने हो है। अलिकति स्टेप्सहरू थोरै कम होला, नभए लगभग लगभग त्यही नै हुन जान्छ। ओके, अरू केही छ क्वेसन? छैन है।